मेरो बुढी प्रेग्नेन्ट भएर चाहिँ मैले यसो भाले कटिङ गरेर खुवाउँदैछु।
बर्थडेमा यस्तो गिफ्ट पनि पाइन्छ त साथीहरू?
पाइन्छ पाइन्छ। साथीहरू एक्कासी बुवाको कपाल यसरी किन काट्नु पर्यो त आज?
मेरो बुढोले पनि बर्थडेमा केही दिएन कि मलाई।
एक बोतल ताने भइन्छ रिमझिम। मलाई मेरो बुढीसँग छुटेपछि रमाइलो लाग्छ। अब चाहिँ मेरो बुढीले यहाँ हान्दैछ है साथीहरू। मैले पादेर आउँछु एकचोटि।
छोराछोरीले खेल्ने बेला भइसक्यो, बाउले खेलेर बस्ने।
साथीहरू आज बिहान बिहान हेर्नुहोस् न हाम्रो यतातिर यस्तो दृश्य हेर्न पाइन्छ कि तपाईँहरूकोतिर पाउनुहुन्छ कि न यस्तो दृश्यहरू हेर्न? हेर्नु त त्यहाँ बथानै। बेबी कस्तो भयो त बर्थडे?
बर्थडे त सोचेको भन्दा नि खत्रै भयो साथीहरू। अन्त टिका लगाउनु त बिर्सेछौँ हामीले त।
यो हो हल्लामा। हेलो एभ्रिवान, खै त भनेको
Welcome back to our YouTube channel. पानी आइहाल्यो फेरि साथीहरू।
यस।
हिजो मेरो बर्थडेबाट पानी आउन लागेको साथीहरू, यत्रो एक वर्षसम्म नपरेको पानी मैले पारेको छु के।
ओहो
I'm so आइहाल्यो साथीहरू, आइहाल्यो भने चाहिँ आइहाल्यो।
ल त गाइस, बिहान यसो भिडियो सिडियो स्टार्ट गर्छौँ भनेको त आमामामामामामा मुसलधारे पानी पर्यो। पानी पनि यति जोडसँग पर्यो कि बब्बालै पानी पर्यो होइन। हामीले चाहिँ बाबा र बाबुलाई पनि पठाइसकेका छौँ, फुपू निशान्त अनि अर्को सानोलाई पनि पठाइसकेका छौँ। अनि हुँदा हुँदा साथीहरू आज चाहिँ हामीहरूले हाम्रो यहाँ घरमा बस्नुहुने मेरो बुढीको हजुरआमा र भाइलाई पठाइदिउँ। किन राख्ने साथीहरू, यहाँ धेरै भयो मान्छे, कहिले र मान्छे नहुने, कहिले र मान्छे मान्छे चाहिएन हामीलाई यति धेरै मान्छे भनेर चाहिँ हामीले मान्छे पठाइदिउँ। सो आज चाहिँ मैले घरको काममा यताउता लथालिङ्ग जे जे जति थियो सबै कामहरू गर्दैछु साथीहरू। इभन आज चाहिँ मैले बुवाको न्वारान पनि गरिदिँदैछु। न्वारान ल बेबी देखाउ त न्वारान कसरी गरिदिँदैछु। ल हेर बालसाल फालिदिँदैछु। बाल फालेर हुन्छ कि न्वारान कसरी
मुन्डन
मुन्डन गरिदिँदैछु। मुन्डन
न्वारन त नाम राख्ने हो कि के होइन र?
खै त के आधा काटिसकेको छ साथीहरू, बिलेट फेरि लागेन के, फेरि नयाँ बिलेट लिएर आएर फेरि काटिदिएको। अब गर्मी पनि लाग्यो नि त, अब आजबाट पानी पऱ्यो भनेपछि गर्मी लाग्ने हो अब बाबालाई, त्यही भएर अब
गर्मी लाग्यो अनि अब यो हावाले अस्तिसम्म ल्याएको रोगहरू चाहिँ सबै लगेर गयो भन्ने चलन छ। अब हो कि होइन? तर आँप एकचोटि यति धेरै फुलेको थियो नि, आँप पनि सबै खसाल्यो कि हावाले।
त नि के बिचरा है,
ऊ त्यो रुख हेर्नु न, पुरै छुट्टै भयो नि त।
त नि के है
हेर्नु साथीहरू, हेर्नु त आमै नि, जुम गरेर हेरेको त पुरा यसको त हेर्नु त साथीहरू, पुरै ऊ मात्रै छ, हाँगा मात्रै छ, सबै खसाल्दैछ आँपभरि। आँप फेरि यस्तो लागेको थियो एकचोटि, सबै गयो।
खटिरहेको त तपाईँको त।
कहाँ छ? फलेछ?
ओहो साथीहरू एक्कासी बुवाको कपाल यसरी किन काट्नु पर्यो त आज भनेर तपाईँहरूले कमेन्ट गर्नु पनि होला होइन, एक्कासी हाइलाइट्स हेर्ने मान्छेहरूले। सो आज चाहिँ बुवाको कपाल किन काट्नु पर्यो मैले त तपाईँहरूलाई भनिसकेँ। गर्मी पनि चढ्यो साथीहरू, अब यसो लाएर अब कपाल सपाल काट्यो भने बुढो पाखा मान्छेहरूको झ्याउ हुन्न के। अब हामी तरुण तन्नेरीहरूले बालसाल स्याहार्न भ्याउँछौँ के अरे होइन, अब बुढो पाखा मान्छेहरूलाई बालसाल स्याहार्न झ्याउ हुन्छ के, त्यही भएर म चाहिँ कटिङ गरिदिइहालेँ।
तर यसरी कपाल त बाबामा मरेपछि मात्र फाल्छन्।
हल्लो बुवाको कहाँ हुनुहुन्छ त नि?
अँ आउनु त हो नि।
आज के गर्यो त बेबी? म भित्र भएर गरेको गरेको छु, आज मेरो बुढी देखाइ परेको छैन मसँग,
किन आएर आज म सुतेको सुतेँ साथीहरू, भिडियो एडिट गर्दैछु, सुतेको सुते साथीहरू।
भिडियो पनि बनाएनौ?
बिहानै उठ्नु पऱ्यो कि निन्द्रा पनि पुगेन हिजो राम्रोसँग, त्यही भएर।
आज त बिहानै उठ्यौँ यार,
हेर्नु यहाँ कस्तो गर्छ यहाँ गोलीले, त्यो कपालहरू टाँसेको हुन्छ नि त्यहाँ सब झाडु लगाइराखेको के। हाम्रो के भन्न लाग्थेँ मैले भन्दैन अब त्यो।
हाम्रो भइदिएको पनि त्यस्तो भन्न खोजेको होला।
त्यही त हाम्रो भइदिएको भइदिए यस्तै गरिरहेको थियो कि साथीहरू अहिले पछि पछि।
यो गोले जन्मिने भन्दा हामी चाहिँ रिलेसनमा भर्खर थियौँ कि गोले जन्मिने बेला होइन बेबी?
नै गोले जन्मिनु एक महिना थियो, एक दुई महिना थियो, अनि हामी भर्खर यहाँ घरमा आएको थियौँ बेबी।
ओ
यो पेटमा हुने बेला हामी रिलेसनमा भएको थियौँ, बिहा गरेको थिएनौँ।
तर बिहा चाहिँ गरेको थिएनौँ, रिलेसनमा थियौँ क्या भर्खरै।
अँ ल गर्नु है त।
ल त बेबी अब कामसाम गरेर छिटो फटाफट
ल त साथीहरू, अब फाइनली बिहानको त्यो हावाहुरी चहल पहल पछि चाहिँ बाल कटिङ भयो।
बाल कटिङ भयो।
अघि नै बुवाको चाहिँ हाम्रो मुन्डन भइसकेको छ होइन। अनि त्यसपछि बुवाको मुन्डन भइसकेपछि छोराको चाहिँ यहाँ खेलकुद भइरहेको छ साथीहरू। अब कति कतिजनाले चाहिँ खेल्नुभयो सानसानोमा हुने बेलामा यो चिज। अब म तपाईँहरूलाई देखाउँछु है एकचोटि।
यस ल त गाइस अहिले चाहिँ हामी तिनजनाले खेलिरहेको छौँ डन्डी बियो।
ल हेर्नुहोस् यहाँ।
तपाईँहरूले के भन्नुहुन्थ्यो यसलाई, डन्डी बियोलाई? सो अब चाहिँ हामीहरू डन्डी बियो हान्दैछौँ है। अब तपाईँहरूले पनि हेर्नुहोस् मैले कसरी हान्छु।
हुन त अब म अघिदेखि विनर भइरहेको थिएँ होइन बाबु, यो गेम यो भिडियोको लागि भनेर मात्रै आउट भइदिनु लाग्यो।
हो
यता आऊ गरु, चोट लाग्छ।
अहिले जान जाने आउट हुन लाग्यो कि राम्रो
अँ जान जाने आउट हुन लाग्यो, नत्र भने कन्टिन्यू भएको थियो, मैले यिनीहरूलाई पताउनेवाला थिएँ।
त्यस्तै हुन्छ नि यिनीहरू। नाइ नाइ जितेर देखाउनु, आउट होइन, हामीलाई विनर भएको हेर्न मन छ।
होइन त्यहाँ थियो नि त मेरो त।
आउट त भइसक्यो नि अघि नै।
वाह ल
दुई चान्स
यो
के गर्यो भने चाहिँ विनर हुन्छ के बेबी? मैले बिर्सेँ,
लास्ट चान्स, लास्ट चान्स
के गर्यो भने विनर हुने अरे बेबी?
के भन्यो भने विनर धेरै लामो छ नि त यो त प्रोसेस, डन्डीले गर्न पाइन्छ, बियोले गर्न पाइन्छ।
कसरी हो, के भयो भने विनर हुन्छ?
यो अलिक बुझाउन लाग्यो भने धेरै लामो छ
बिर्सिएछ कि साथीहरू।
दुई सिटीले लाग्यो भने डन्डीले।
प्रोसेस।
वाइ मसाला पागल,
यसरी लाग्छ यसरी। ल आएर सिधा हान त,
वे कस्तो तर्छ साथीहरू, म त झ्याम्मो मेरो त मुखमा लाग्यो भनेर।
ल उतार उतार सुल्टो हान, सुल्टो।
उहाँ
मैले उ त्यो हानेको थिएँ, एकचोटि मात्र हानेको थिएँ। ओइ खोपडी फोड्दैला नि।
यी धन्नले चोट लाग्यो।
अब हेर यी यहाँनिर अब चान्स छ, हेर यीनीहरूले मेरो बियोमा डन्डीमा लगाउन पाएन, सकेनन् होइन। अब यहाँबाट पनि हान्न सकियो क्या, यसरी ट्याक ट्याक ट्याक।
अब आएर
ल अब आर्लेको पालो, मेरो एक गेम भयो है।
हुन त सानोमा खेलेको साथीहरू बिर्स्यो।
ए बुवा खै तपाईँको कपाल देखाउनु त कस्तो भयो साथीहरू, मैले कटिङ गरिदिएको कपाल।
कस्तो त डिजाइन छ र कपालमा देखाउने त खुर्लै गराउनु त हो सिधै, जता बाहिर काटे पनि भयो,
यही कटिङ गर्नलाई पनि कला चाहिन्छ बेबी।
केही चाहिन्न, म पनि काटिदिन्छु यो कटिङ त।
टुपी राखिदिने भन्दै हुनुहुन्थ्यो बुवाले, मैले चाहिँ यहाँनिर राखिदिउँ कि भनेको थिएँ।
अगाडि त्यो डिजाइन राम्रो हुन्थ्यो कि,
यो बालको यो भुत्ला भएन क्या, अगाडिको कपालको यो भुत्ला, खै त्यसलाई पनि कटिङ गरिदिउँ ल।
त्यो पनि फालिदिनु पर्थ्यो त।
नै कपाल कटिङ गरिदिउँ,
आज कहाँबाट खेलेछन् यिनीहरू डन्डी बियो, न त मोबाइलमा बिजी हुन्थ्यो अचेल केटाकेटी यिनीहरू।
मैले बनाउनु पठाएको, मैले बनाउनु पठाएको।
ए म फेरि आफै बाउ काटेला फेरि तलतिरको। ए यो त भुइँमाथि रुखमा टङ्गाउनु जत्रो भएर रहेछ त लामो। हो भयो
खै नाकको पनि फालिदिउँ कि?
उछन्। हाम्रो चाहिँ यो चल्लालाई के भयो साथीहरू, जस्तो यो गर्मीले गर्दाखेरि म झोक्राइरहेको छु त्यस्तै यो चल्ला पनि झोक्राइरहेछन्।
हजुर अँ
आज फेरि अर्को चल्ला, यो झोक्राको झोक्राइ छ अघि नैबाट।
यसलाई आज फाँडी हान्छु मैले, अब चिन्ता नगर न।
फेरि अस्ति अस्ति हामीले दुईवटा जति चल्ला पनि काट्यौँ साथीहरू, यस्तै झोक्राएको, मासु नै मिठो छैन कि।
मासु मिठो छैन? मिठो छ नि।
मिठो छ होला, आफूले खाएन मिठो छैन भनेर।
ल त्यो त तिमीहरूले बिरामी भएको त काटेको थियौ त नि, यो त अब ठिक्क छ नि त काट्नको लागि।
अनि बिरामी भनेकै त यही झोक्रेको हो बेबी।
यस्तो बिरामी थिएन कि त्यो लास्टै सिकिस्तै थियो यार बेबी।
तर यो अब त्यो हुन्छ नि ताजै चल्ला काटेर खानु र अलिकति झोक्राको चल्लामा फरक हुँदो रहेछ क्या साथीहरू। मलाई चाहिँ अलिक ठिक लागेन, अरू चल्ला मजाले बसिरह नि, यो एउटा अनि अर्को फेरि झोक्राइरहेको छ कि। गर्मीले गर्दा पनि होला सायद यो चल्ला झोक्राएको। अब यसलाई अब काट्नुपर्ने छ हामीले, नत्र फेरि मऱ्यो भने चाहिँ राम्रो हुन्न, मऱ्यो भने त फाल्नुपर्छ। त्यो भएर हिँड्न त हिँडिरहेछ तर त्यति साह्रो टाँठो छैन कि, एक्लै एक्लै हिँडिरहेछ कि। साथीहरू फेरि ऊ पर पर छन्, हिँड्दैन कि, एक्लै एक्लै हिँडिरह झोक्राइरह, राम्रोसँग चलि पनि रहेको छैन। त्यो भएर यसको व्यवस्था पनि गर्नुपर्ने हुन्छ आज।
अब चाहिँ मेरो बुढीले यहाँ हान्दैछ है साथीहरू, डन्डी बियो डन्डी बियो। कहाँ हो त त्यो, त्यही पनि सकेन। यस्तरी त पाइन्न हो बेबी, यस्तरी त पाइन्न, त्यहाँबाट उडाएर हान्न सक्नु भएन। यो बाबुले खतरा हान्छन् कि, देखाइदियो त बाबु, देखाइदियो त।
ल ल
यिनले दुईचोटि दुईचोटि टच गर्छन् कि, ट्याक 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 हान्छन् कि।
साँच्चीकै
अँ के खै यतातिर आऊ फेरि चोट लाग्छ। हो यो हो क्या असली ट्वाक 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 हो।
बाबु
म पनि सक्दिनँ, ऊ त्यहाँनिर छ।
बिस्तारै अलिकति उडाउँदो रहेछ नि त नि, यतिसम्म मात्र नत्र होइन साथीहरू।
ट्वाक ट्वाक ट्वाक
सानो सानो हामी पनि खेल्थ्यौँ, हामी पनि जान्ने थियौँ। अब अहिले त छोडेको यत्रो कति वर्ष भइसक्यो।
तिनचोटि ट्वाक ट्वाक पार्न सक्छौ भाइ, ट्वाक ट्वाक हो उडाएर हो यसरी, यो यसरी पनि हान्छन्। असली डन्डी बियो खेल्ने मान्छेहरूले जति ट्वाक ट्वाक पार्न सक्यो नि त्यसैले हो नि त।
तर यो
अब यो एकचोटि हान्यो भने हामीले यसरी सिधा हान्न पायौँ, अनि दुईचोटि ट्वाक ट्वाक पाऱ्यो भने यसरी फाल्नु पऱ्यो, यसरी
तिनचोटि हानेर सुतेर हान्ने।
तिनचोटि हान्यो भने सुतेर हान्नु पऱ्यो। तरिका अलग अलग छ नि त साथीहरू, डन्डी बियो खेल्ने पनि मजा छुट्टै छ क्या। आजभोलि मान्छेहरू सब डिजिटल वर्ल्डमा बिजी हुनुहुन्छ होइन, तर कहिलेकाहीँ यसो टाइम मिलाएर चाहिँ यस्ता यस्तै गेमहरू पनि खेल्नु होला, मजा आउँछ साथीहरू। म त आजभोलि यस्तै गेमहरूमा बिजी छु होइन बेबी?
आफू बिजी होइन होइन, आफ्नो छोराछोरीले खेल्ने बेला भइसक्यो, बाउले खेलेर बस्ने, यहाँ यत्रो भइसक्यो पेट।
ओहो हो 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 हो, गाह्रो पऱ्यो, गाह्रो पऱ्यो भने भन मलाई भने जस्तो भयो।
साँच्चीकै पत्ताउनु होला साथीहरू फेरि मजाक।
ल अब मैले पादेर आउँछु एकचोटि।
कहाँ
यहाँ बाबुले उहाँ निल हानिसक्न लाग्यो, अनि ल ती गर्नुपर्छ कि, अनि सास रोक्यो भने एक लट्ठी हो फेरि।
साँच्चीकै पार्ने के हो? ए ल साथीहरू यिनीहरूको खेल्न आएर जाऊँ हामीहरू। अहिले एकैछिन वेट गर्नु होइन, म अब झाडु साडु लगाउँछु यहाँ। झाडु साडु लगाइसकेपछि हजुरहरूलाई चाहिँ म मेरो हिजोको गिफ्ट देखाउँछु है त।
My God साथीहरू, म त डन्डी बियो खेल्दा खेल्दै थम्बनेल बनाउन पुगिसकेको छु। र अब यहाँ चाहिँ मेरो बुढीले गिफ्ट अनबक्सिङ गर्नु पर्यो। बुढा मेरो फुपूले ल्याइदिएको मेरो आफ्नै साखै फुपूले ल्याइदिएको, मलाई एकदमै माया गर्ने फुपूले ल्याइदिएको। बर्थडेमा अहिलेसम्म कसैले पनि गिफ्ट दिएनन् रे, हुँदा हुँदा बुढा तिमीले पनि गिफ्ट दिएनौ रे।
बहुरा हो कि होइन?
हो, एउटै फुपूले गिफ्ट दिनुभएको छ।
तपाईँले के दिनुभयो मलाई?
त्यत्रो बगाल बोलाएर मैले, तर त्यो बगालमा कसैले पनि गिफ्ट दिएन मलाई, मेरी फुपूले मात्रै गिफ्ट दिनुभएको छ। अब के दिनुभएको छ खोलम बुढा भनेको भनाइ छ बिहानबाट।
अब हिजो त तपाईँहरूले त्यो भिडियोमा चाहिँ अब खोलको भित्रबाट चाहिँ देख्नु भएको रहेछ साथीहरू, तर त्यो खोलमा नजाम हामी, त्यहाँभित्र जे पनि हुनसक्छ नि त।
यस,
अनि त्यो भएर साथीहरू म पनि एक्साइटेड छु, हेरौँ अब फुपूले के ल्याइदिनु भएको छ, अनि म पनि हेर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु है त।
ल
त्यत्रो बर्थडेमा त्यत्रा जल जान त्यो एउटा पुरै जन्ती खाना आए जस्तो, तर गिफ्ट भने कसैकोबाट पाइएन। आश थियो मलाई, ठुलो ढोको थियो मेरो बुढोले केही दिन्छ भनेर, मेरो बुढोले पनि बर्थडेमा केही दिएन कि मलाई।
बर्थडेमा सबैभन्दा ठुलो कुरा भनेको म आफूसँग छु र म आफूसँग हुनेछु, त्यही नै मेरो बुढीको लागि गिफ्ट हो भन्ने मलाई लाग्छ के अरे।
अब के गरौँ साथीहरू, केही नपाएपछि त अब यसमा पनि चित्त बुझाउनु पर्यो, मैसँग छ भनेर पनि चित्तै बुझाउनु पर्यो साथीहरू। अब आफूसँग त छ, आफ्नो मान्छे त हुँदै हो छँदै हो, तैपनि अब केही दिन्छ कि भन्ने आश के साथीहरू मनमा हुँदो रहेछ, तर पाइएन, ठिकै छ, don't mind.
बर्थडेभन्दा अगाडि नै मैले दिएको हो, तर वास्तवमा
के दिनुभएको?
लुगा, एकदम एक्सपेन्सिभ लुगा, वास्तवमा 100 वाला लुगा दिनुपर्ने हो मेरो बुढीलाई।
कुन लुगा?
एक्सपेन्सिभ लुगा। ल त ल ल त गाइस, मेरो बुढीले जति एक्सपेक्टेसन गरेको छ त्यो एक्सपेक्टेसन अनुसारको उसको गिफ्ट छ कि छैन।
ल ल समात्नु बेबी, म लिएर आउँछु।
त्यत्रो बर्थडे मनाइयो साथीहरू, त्यत्रो बर्थडेमा चाहिँ एकजनाले मात्र गिफ्ट दिनुभयो। त्यो गिफ्ट के हो त, के छ त, हामी पनि हेरौँ। त्यो जुन तरिकाले तपाईँहरूले सोच्नु भएको छ त्योभन्दा अधिक औडा पाराको छ कि एकदमै बवाल पाराको छ कि, एकचोटि हामीहरू हेरी पनि हालौँ। र यहाँ चाहिँ मेरो बुढी अनबक्सिङ गर्नको लागि रेडी भएको छ। Baby, are you ready?
I'm so ready साथीहरू।
तिमी
बन्द गर एकछिन, नचलाऊ है मोबाइल, गिफ्ट हेर्नु परेन।
ल ल ल छिटो हेर, गिफ्ट हेर, यहाँ डेन्जर गिफ्ट आयो, पुरा टोय हो पुरा बुढी।
चाउचाउ त करेन्टको छ साथीहरू,
पहिल्यै भन्छ कि फेरि,
डिब्बा त करेन्टको छ साथीहरू है।
ल हेर पहिल्यै भनिदिने।
अनि देखेको थियो नि त, बाहिरबाट पनि देखिन्छ बेबी हो।
ओहो, कतै यही त होइन के त गिफ्ट, चाउचाउ नै हो। बेबी यो त मलाई दिइ त रहा हुन्छु त, मैले यो गिफ्ट देखाइन त,
राम साथीहरू, I'm no expert.
मैले त यो एक्सपेक्ट गरेको थिएन।
के हो यो?
फुपूले भन्न त भन्नुहुन्थ्यो तिम्रो बर्थडे आयो भने हेर टिका, अरू गिफ्ट मबाट धेरै चाहना नराखे, त्यही भएर फुपू चाहिँ आफ्नो वचनको पक्का हुनुहुँदो रहेछ भन्ने कुरो बुझियो।
नाइ, त्यही भएर भिडियोमा नदेखाउने मेरो बेइज्जत हुन्छ भन्दै हुनुहुन्थ्यो। साँच्चीकै चाउचाउ नै दिनुभएको रहेछ साथीहरू। मैले सोचिरहेको थिएँ कि अब चाउचाउको पेटी त देखेको थियो बाहिरबाट, अब त्यो पेटीमा हालेर पनि मान्छेले झुकाउनु लागि गर्छ नि नौटङ्की, अब त्यो नौटङ्की गऱ्यो होला नि भन्ने मलाई लागिरहेको थियो। तर साँच्चीकै चाउचाउ छ भन्ने चाहिँ मैले सोचेको थिएन। कस्तो भनेको साँच्चीकै चाउचाउ साथीहरू। यो त कति कतिवटा प्याकेट छ यहाँ
10वटा।
राम।
हे भगवान्, मेरो बुढीलाई त वास्तवमै फुपूले त प्र्याङ्कै गर्नुभयो क्या हो। प्र्याङ्क होइन, वचनको पक्का, जे भनेको त्यो त गर्नुभयो नि त।
मेरो गिफ्ट,
ओ my God साथीहरू, मेरो बुढीको गिफ्ट आएको, बर्थडे गिफ्ट।
बर्थडे गिफ्ट के यो
हे भगवान् साथीहरू, मेरो बुढीको बर्थडे गिफ्ट। जात्यारमा टोक्ने लाठी लोग्ने गोलबेरा बोक्ने।
नै बर्थडेमा यस्तो गिफ्ट पनि पाइन्छ त साथीहरू।
पाइन्छ पाइन्छ पाइन्छ, चाउचाउ लभरलाई पाइन्छ।
राम राम राम।
एउटा एक कार्टुनै बोकेर आउनु भएको रहेछ मेरो बुढीको लागि चाहिँ बर्थडे गिफ्ट फुपूले। ल कस्तो लाग्यो त बेबी?
अब ठिकै लाग्यो भनौँ,
हेर न फेरि मुख बुझाएर भन्छ, अलि ह्याप्पी भएर भन न।
अब ठिकै लाग्यो।
ल हेर न
फुपू यो चाहिँ भएन है, मैले भनिरहेको छु।
यता र बर्थडेमा त्यत्रो बर्थडे मनाइयो होइन, बर्थडेमा केही गिफ्ट नपाउनु भन्दा त अलिकति यति भए पनि गिफ्ट त पाइएछ नि त।
त्यो अरूको हेरी त हो है, अरूको हेरी त हो।
यता र हिङ नभए पनि हिङ बाँधेको टालोले काम चलाउनु पर्छ भन्ने थाहा कि नै बर्थडे।
तर फेरि त्यो दाल साल ल्याइदिनु भएको थियो नि बाबाको गिफ्ट चाहिँ त्यही हो अरे। फेरि दाल मसँग त केही छैन, मसँग त दाल छ घरमा, म त दाल ल्याइदिने भन्दै हुनुहुन्थ्यो।
ओहो
यिनीहरूले त हाँसो मजाक गरेर बोल्छन् साथीहरू, तर साँच्चीकै भन्दा रहेछन्।
लो
हो, अब त्यसरी विश्वास गर्नुपर्छ बेबी। हामीले अब कुनै पनि कुराहरू यहाँ मजाक गरेर बोलेर आउँछौँ नि, हाम्रो त्यो मजाकै हुन्छ। अब यहाँ यिनीहरूको त के हुँदो रहेछ, मजाक गरेर बोलेको पनि साँच्चीकै बोल्दो रहेछन् के, त्यस्तो रहेछ।
राख अब। ल त साथीहरू, अब चाहिँ कोही पनि नभएको मौका छोपेर चाहिँ मैले यस्तो लाएर कुखुरा चैट पारेर चाहिँ खाँदैछु होइन। अब यसो झोक्रिनु भन्दा चाहिँ त्यसलाई नुन खाएको कुखुरा जस्तो किन झोक्राएको छ है भनेर भन्छन् नि त मान्छेले। हो त्यसरी नुन खाएको कुखुरा जस्तो झोक्रिन लाखा हाम्रो कुखुरा पनि हो। त्यही भएर नुन खाएको हो कि बा, नुन हालेर दिएको थियो कि मेरो बुढीले, हाँ बेबी, त्यही भएर झोक्रे खान् कि।
के भर आज बिहानबाट साथीहरू म काम गर्न लागेको घरको धुनी खुनी, मलाई यस्तो घरको धुनी खुनी भएको छ।
कुछ भी।
हिजो त्यत्रो हावाहुरी लाग्यो, कहीँ कतै देख्नु भएको छ त फोहोर, कहीँ कतै देख्नु भएको छ त फोहोर। यो टाइलमा निश्चल तिमीलाई मैले माथि बराल्न पठाएको नि, माथि चढाइ चढाइ साथीहरू केटाकेटीलाई त्यहाँ अट्केका पात पतिङ्गर सोत्तर सोत्तर सबै यताउता यस्तो छ कि घर धन्दा गर्न लाग्यो भने त म त फेरि अचम्मै हो के, हो कि निश्चल, हो कि होइन? आज बिहानबाट बिजी छ कि छैन मामा? यिनी पनि देखिरहेछन्, यिनीहरू गेम खेलेका खेलेछन्, यिनीहरूसँग पनि एकछिन गेम खेले। कस्तो लाग्यो त डन्डी बियो निश्चल? हो ल, अब चाहिँ साथीहरू भाले कटिङ हान्नुपर्ने हुन्छ, भाले फाँडी, रातो भाले कोया कोया मेरो बुढीलाई खुवाया।
सुत्केरीलाई खया।
हुन पनि साथीहरू मेरो बुढीले अघि म प्रेग्नेन्ट भएको छु भनेर भन्दै थिएँ नि, वास्तवमै हो साथीहरू, मेरो बुढी प्रेग्नेन्ट भएर चाहिँ मैले यसो भाले कटिङ गरेर खुवाउँदैछु आज चट्ट लाएर। रातो भाले कोया कोया सुत्केरीलाई खुवाया, सुत्केरीको नाम पारे टाउको हाम्रो निश्चलले खाया। ल त साथीहरू अब काटिहालौँ। अब यो धेरै बिरामी हुनुभन्दा पहिला चाहिँ यसलाई चाहिँ कराप च्याप पारिहालौँ है त।
त्यो के सुत्केर सुत्केर भएको होइन साथीहरू, यो न्यु मात्रै हो मेरो बुढोको।
खाने मन लाग्यो।
अनि यहाँ पाउने बनाउने मान्छे नै खसी भएपछि कसले पाउने बनाउने हो र? पाउने बनाउने मान्छे नै खसी भएपछि कसले पाउने बनाउने हो र?
ए धन्य के अरे
मेरो पनि मिल्यो नि आज आएर राइमिङ। के भने मैले त्यही त भनेको थिएँ, म खबर वा गर्दै पछिबाट।
बेबी भ्युवर सरले हावा कुरा गर्छ पागल कुछ भी। ल
साथीहरू बोल्दा बोल्दा कहिलेकाहीँ यस्तो ब्याटल हान्न आउँछ नि, कुरै छोडिदिनु कि तपाईँहरू, अन the spot आइदिन्छ कि ब्याटल।
ल अब म यसलाई बनाउँछु है त।
ल जानु।
ओके लौ त गाइस, अहिले चाहिँ हामीहरू यसो लाएर आफ्नो काममा जान लागेको। मेरो बुढीले आफ्नै काम खोजेको छ, मैले चाहिँ आफ्नो काम खोजेको छु होइन। सो अब त्यो काम के हो भनेर चाहिँ म अहिले हजुरहरूलाई एकछिनमा देखाउने छु। तर हिजोको भिडियो चाहिँ कम्प्लिट गर्न नसकेर हामीहरूले अब त्यो भाले बनाउँदा पकाउँदा खाँदा यताउता गर्दा चाहिँ एकदमै धेरै ढिलो भइहाल्यो साथीहरू होइन। सो त्यही भएर चाहिँ हिजोको भिडियोलाई कम्प्लिट गर्न सकेनौँ हामीले। सो अहिले चाहिँ हामीहरूले हिजोको भिडियोलाई यसो लाएर कन्टिन्यू गरौँ न त भनेर दुई बुढाबुढी बाइकमा चल्दा चल्दै स्टार्ट गरेको छौँ साथीहरू। अहिले चाहिँ म गणेश सरलाई भेट्न जान लागेको। अनि मेरो बुढी चाहिँ कहाँ जान लागेको बेबी?
म त फुपूको घरमा अलिकति पर्सनल कामहरू छ साथीहरू, त्यसैले।
ल त साथीहरू अब एकछिन कामहरू छ, त्यो कामहरू फटाफट गर्दै गर्दै हिँड्नुपर्छ है त। गाइज मैले त मेरो बुढीलाई फुपूको घर छोडेर फरार, म त कति बेला मेरो बुढीसँग छुटौँला र रमाइलो होला भनेर के। अहिले मेरो भिडियो, यो भिडियो मेरो बुढीले हेऱ्यो भने मार्छ साथीहरू। ए यसलाई त मसँग छुट्न पाएपछि पो खुसी हुँदो रहेछ त, रमाइलो मान्दो रहेछ त भनेर भन्ला, सोच्दो रहेछ भनेर चाहिँ मेरो बुढीले भन्ला होइन साथीहरू। नेभर माइन्ड, मलाई मेरो बुढीसँग एकछिन छुट्न पाएपछि रमाइलो लाग्छ। ल साथीहरू हल्का रमाइलो गरेको मात्रै हो, त्यस्तो केही पनि होइन। बुढी I love you. अब चाहिँ म फरार पारामा चाहिँ आमाको घर जाँदैछु साथीहरू, हाम्रो सालाजीको घरमा। अब त्यहाँ चाहिँ यसो लाएर के गरिरहेको छन् दुई नाति बच्चैले होइन, नयाँ वर्ष पनि आउँदैछ। हिजो अस्ति जुन हावाहुरी लागेको थियो नि त साथीहरू, त्यो हावाहुरीले गर्दाखेरि चाहिँ मेरो घरमा पनि केही क्षति केही नोक्सानी गर्यो कि भनेर आमा चाहिँ आत्तिएर जानुभएको थियो। अब म पनि यसो हेर्छु केही गरेको छ कि भनेर होइन। अब let's see केही क्षति नोक्सानी गरेको छ या छैन, त्यो त त्यहीँ गएपछि थाहा हुन्छ साथीहरू। अनि यसो लाएर भेटघाट पनि गरिहालौँ है त। अनि मेरो बुढी चाहिँ साथीहरू उहाँ फुपूको घरमा बसिरहेको छ, सो त्यही भएर म चाहिँ लागेको। ल कता हो बा? साथीहरू यहाँ बुवा चाहिँ होइन 92 वर्षको हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ म छोडिदिन्छु बाइकमा भनेको त बुवा त जाँदैन भन्नुहुन्छ। किन बुवा, किन किन घुमाउँछ नि, बरु हिँड्दै जाने।
घुमाउँछ। म त हिँडिरहने।
कति वर्ष पुग्नुभयो?
92 93।
अब त 7 कम 100।
त्यति काम गयो।
अलि अगाडि आउनु। लौ त बुवा म जान्छु है त, तपाईँ बिस्तारै आउनु होला।
जाने। म मेचेर आउँला ल, ठिकै छ, धन्यवाद।
हो ल लागे है त म।
लाग्यो लाग्यो।
ल त साथीहरू 93 वर्षको मान्छे यसरी हिँड्नु भएको छ, यो पनि एउटा केही रोगबेद त छैन तपाईँलाई?
नै।
यस्तो स्वस्थ मान्छे लडाइँ गरे भने दुईजना ढालिदिने अझै पनि।
ए कसै भगवान् यस्तै आयो गइसक्यो, अब आज हो कि भोलि हो थाहा छैन।
होइन होइन, 100 100
ओहो, 100 भन्नु गाह्रै भयो मलाई।
110। ल त साथीहरू लागौँ, बाटोमा बिचरा बुवा भेटिनु भएको थियो।
ल।
यस्तो घाममा चाहिँ कता जान लाग्नु भयो होला भनेर चाहिँ मैले सोधिहालेँ। अब जान्न भन्नुहुन्छ, बाइकमा चक्कर लाग्छ अरे, हुन पनि यति वर्ष भइसक्नु भएको रहेछ होइन। अब ठिकै छ, बिस्तारै आउनु होला है बुवा।
चक्कर नआउने बेला बस्ने थिएँ, चक्कर आउँछ मेरो।
ल म लागेँ है बुवा।
जानु।
ल त साथीहरू अहिले चाहिँ म यहाँ पुग्न लागिसकेको छु होइन। आज चाहिँ साथीहरू मैले हाम्रो जुन हजुरआमा हुनुहुन्छ नि, मेरो बुढीको हजुरआमा, उहाँसँग चाहिँ खतरनाक दोहोरी खेल्नेवाला छु। उहाँको आफ्नो घरमा आइसकेपछि त दोहोरी फुर्ला नि। आमा नै के हुँदैछ यहाँ?
हजुर, यहाँ हेर्नु न,
ल हेर, यो साँझको लागि
बेलुका लागि क्यारे त बसिरहेको दिन
जात्तेरिया माटो नि। कहिले आउने हो घर?
केही ठेगान छैन।
आज 29 गए,
29 गए,
भोलि 30 नै, भोलि 30, पर्सि 31 गते साँझ घर टपक्कै पुगिहाल्ने।
भोलि 30। हजुर,
नयाँ वर्ष उहाँ मान्नु परेन,
उहाँ मान्नु, यहाँ दिनु गऱ्यो भत्ता
भत्ताको कुरा छोड्नु न, नयाँ वर्ष मान्न आउनु पर्यो।
फेरि आउनु।
म ल्याइदिउँला, सुन्नुभयो? आज म गणेश सरलाई लगेर जान्छु, केही काम त छैन त्यस्तो
अब खोल्न त हेर्नु न, हेर्नु न गएर।
हो र? जात्तेरिया माटो गणेश सरले पनि गर्नुभयो।
ए गएर ऊ पनि बिचरा
ल त साथीहरू, अनि त्यो अस्तिको हावाहुरीले केही त्यस्तो नोक्सान त गरेर रहन्छ
नै नै त्यही डर लागेको थियो, केही गरे छैन।
हो? ल ठिकै छ।
केही गरे
आज म त तपाईँसँग दोहोरी खेलौँला भनेर आएको छु।
अन्त
हाम्रो घरमा तपाईँको दोहोरी फुरेनन्, यहाँ आफ्नो घरमा फुर्छन् कि भनेर अब यहाँ फुराउन आएको छु।
बोरी
ल म भाका हाल्छु है एउटा। हे एक बोतल ताने भइन्छ रिमझिम, भइन्छ रिमझिम, तपाईँहरू नभएको बेला खायौँ हामीले एउटा रातो भाले।
कहाँ पाउने?
सक्यो यता नहुँदाको। ल तपाईँले फर्काउनु अब,
ठिकै भयो।
हामीले खायौँ रातो भाले,
खाने हो, खाने हो, खाने हो, खाने हो, मलाई किन राख्नु पर्दैन मलाई नै बेलुका खाइहाल्नु।
राखेछ मजा तपाईँलाई हो? कहाँ हुनुहुन्छ त हाम्रो गणेश सर? गणेश सर, ओहो काम धेरै भयो त आज त यता त।
धेरै गर्नु
जात्तेरिया माटुङ्ने साथीहरू, यो चाहिँ हाम्रो गणेश सरको कोठा है। यहाँ चाहिँ हाम्रो गणेश सरले बिहा गऱ्यो भने आउने मान्छे है त। को हुनुहुन्छ यसो लाएर कमेन्ट बक्समा कमेन्ट गरिदिइहाल्नु होला। बिहा गर्ने कि नगर्ने गणेश सर? अहिले नगर्ने? ओखो, धेरै काम गर्नुभएको अरे साथीहरू गणेश सरले। खै हेरौँ है त। ओखो, यो सबै खन्नु भएको गणेश सरले आमा? आमामा यहाँदेखि त्यहाँसम्म खन्नु भएछ, खन्नु भएछ। ल त साथीहरू, अब चाहिँ गणेश सर र म जानुपर्ने भयो घरतिर होइन। अब यसो बस्यौँ एकछिन गफसफ गऱ्यौँ, आमासँग दोहोरी हानौँला भनेर सोचिरहेको थिएँ, आमाले भागै ननिकाल्ने, अनि म एक्लै केटी जिस्काए जस्तो के जिस्काउने र। अब आमाको नाति नातिनीहरू भइदिए भए जिस्काउँथ्यो होला मैले पनि, होइन आमा?
म त हो नातिनीहरू छैन।
अब आमालाई बुढो मान्छेलाई जिस्काएर के फाइदा, अब सालाजीलाई जिस्काएर कामै छैन साथीहरू होइन। अब जानु पऱ्यो आमा, हामी दुई साला बिहान जान्छौँ त।
ल ल ल,
तपाईँ कति कति आउने रे?
म 30 गते
ल भन्नुहोस् छिटो। यहाँ 31
31 बिर्सिँदैछु अब।
गते बिहानै टपक्कै है,
ल आउँछु आउँछु कि पक्का।
पक्का पक्का नि? ल।
ल त साथीहरू, आजको भिडियो चाहिँ धेरै धेरै मिक्स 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 भयो होइन, प्लिज माइन्ड नगरेर हेरिदिनु होला। अनि हिजो चाहिँ हामी त्यहाँ गएको थियौँ, मेरो बुढा उता जानुभएको थियो। अनि यो भिडियोमा मैले नदेखाए पनि साथीहरू मसँग फोन चाहिँ थिएन होइन। अनि अर्को फोन चाहिँ हामीले घरमा नै छोडेको थियौँ, त्यही भएर त्यहाँ भिडियो बनाउन पाएन। अनि मेरो बुढाले मलाई त्यहाँ छोडेर उतातिर गइहाल्नु भयो, त्यही भएर चाहिँ त्यहाँ मेरो बहिनी आएको रहेछ होइन। अनि बहिनीसँग भेटघाट भयो, एकछिन कुराकानी गऱ्यौँ, अनि त्यसपछि त्यहाँ घर आयौँ होइन। आजको भिडियो जस्तो भए पनि माया गरेर हेरिदिनु होला। फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।